धेरैजसो 13 वर्षदेखि 16 वर्षसम्मका जेनजीहरू छन् जसले चुनावमा भाग लिनै पाउँदैनन्। नम्बर 3, बालेन शाह र रास्वपालाई जति सामाजिक सञ्जालमा चिनिन्छ, प्रत्यक्ष रूपमा आज पनि गाउँका कुना कन्दरामा कति धेरै मानिसले यो पार्टी र यी पार्टीका व्यक्तिको बारेमा चालै पाएका छैनन्। अझ हिमाली भेगमा त चुनावको आकलन पनि गरेका हुँदैनन् जनताले। नम्बर 4, पुराना पार्टीले यस्तो छाप बसाएको छ कि कतै कतै गाउँका मानिसलाई एमाले, काङ्ग्रेस, माओवादी बाहेक अरू केही कुराको बारेमा थाहा पनि छैन। नम्बर 5, हामीलाई नेपाली फिल्मको हिरो भन्दा राजेश हमालको नाम कण्ठस्थ भए जस्तै कुना कन्दराका जनताको मुखमा पुरानै पार्टीको नाम मात्र याद छ। चाहे देशमा भ्रष्टाचार होस् नहोस्, कोही मरुन् शहीद हुन् कि नहुन्, उनीहरूलाई केही वास्ता छैन। बाबु बाजेले जसलाई भोट दिए उनीहरू पनि तिनै पार्टीलाई भोट दिन आनाकानी गर्दैनन्। नम्बर 6, रास्वपा मात्र पार्टी होइन, कसैलाई हर्क साम्पाङ मन पराउँछन्, कसैले उज्यालो नेपाल पार्टीका जुन संस्थापक छन् कुलमान घिसिङलाई मन पराउँछन् होइन, र भोटहरू विभाजित हुन्छ। अर्को देशलाई अँध्यारोबाट उज्यालोतिर धकेल्ने नामले परिचित कुलमान घिसिङको पार्टीलाई पनि भोट जान्छ। राप्रपा पार्टी पनि छुट्टै छ, त्यसैले काङ्ग्रेस माओवादी पनि छँदैछ। यी सबै कुरालाई निहाल्दा जति सजिलो सोचेको छ रास्वपाले त्यति सजिलो छैन। विभिन्न बाधा अडचन झेलेर पनि यदि रास्वपाले बहुमत पायो भने यो अनौठो र अपत्यारिलो जित हुनेछ। भविष्य कसैले देखेको।